गरेकै छौँ, त्यसमा भनिरहनु पर्दैन। र आज हामी एउटा यो बाँके जिल्लाको 7औं जिल्ला अधिवेशन सफल पार्न गइरहेका छौँ र यहाँ यसमा हामी सौहार्दपूर्ण तरिकाले र भव्य र सभ्य तरिकाले सफल बनाउने हाम्रो जिल्ला कमिटी बाँकेले एउटा शपथ लिएको थियो र हामीले त्यही अनुसार आज वैशाख 2082 साल वैशाख 13 गते हामी गर्न गएका थियौँ र आज हामीले त्यसमा त्यो पनि हामी सफल भएका छौँ र हाम्रा यसमा सम्पूर्ण औरा खटिनुहुने जिल्ला कमिटीका सदस्य, नगर कमिटीका सदस्यहरू र हामीलाई साथ दिनुहुने सबैलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। समयको पाबन्दी छ र हामीले यस्ता अहिले हामीभन्दा बोल्ने वक्ताहरू धेरै हुनुहुन्छ। हामीले आज उहाँको कुरा सुन्ने हो र उहाँले भनेका कुराहरूलाई हामीले हृदयमा लिने हो। र म अब ज्यादा समय नलिई यहाँहरू सम्पूर्णलाई एकैचोटि स्वागत गर्न चाहन्छु र विभिन्न ठाउँ तह तबकाबाट आएका मित्रहरूलाई, नेतागणहरूलाई सबैलाई एकमुष्ट तरिकाले स्वागत गर्न चाहन्छु। यहाँ चाहिँ अलिकति समयको पाबन्दीले गर्दाखेरि मैले कसैको नाम लिन पनि सकेन र सम्पूर्ण कमिटीलाई चाहिँ सम्बोधन गर्न पनि सकिनँ, यसमा म क्षमा प्रार्थी छु। र यति भन्दै अब
थाती राखेर अब यथायथामा उभिएर चाहन्छु। हाम्रा सामु पाल्नुभएका किसान लुम्बिनी प्रदेश कमिटीका उपाध्यक्षज्यूहरूको पनि यहाँ भूमिका रहनेछ यस कार्यक्रमलाई उद्घाटन गरिदिनका लागि। सम्पूर्ण अतिथिज्यूहरूलाई पनि अतिथि उद्घाटन गर्दा भनिनको लागि हार्दिक अनुरोध गर्दछु। सातौं अधिवेशन र सातवटा फुलमालाका गमलाहरू भक्कमक्कै फुलेका फुलका गमलाहरूमा सिंचित गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथिज्यूहरू।
अखिल नेपाल किसान महासंघको सातौं जिल्ला अधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि, पार्टीका केन्द्रीय सदस्य, अखिल नेपाल किसान महासंघका केन्द्रीय महासचिवज्यू, त्यसमा आसीन पार्टीका केन्द्रीय कमिटीका सदस्य कमिटीहरू, अखिल यो अधिवेशनमा भाग लिन आउनुभएका प्रतिनिधिहरू सबैलाई म नेकपा एमाले बाँकेको तर्फबाट यो किसान महासंघको जिल्ला अधिवेशन गर्न गइरहेका छौँ। पार्टीको जिल्लाको तर्फबाट यो अधिवेशनको म शुभकामना दिन चाहन्छु। गरेका कामहरूको समीक्षा गर्दैछौँ भने दोस्रो यो अधिवेशनबाट हामीले किसानको आन्दोलनलाई कसरी अगाडि बढाउन सकिन्छ, किसानहरूको समस्याको पहिचान कसरी गर्न सकिन्छ र त्यसलाई समाधान गर्न कसरी सकिन्छ भन्ने हामीले किसानको आन्दोलनमा सशस्त्रता गर्न लाग्ने हामीले आज नेतृत्व पनि चयन गर्दैछौँ। र यो दुई कुरा गरिसकेपछि हामीले भोलिदेखि यो किसान महासंघको संगठनका आधारमा, सिद्धान्तका आधारमा यसलाई ग्रासरुटमा रहेका किसानहरूको बीचमा यो आन्दोलन लाने काम हामीले गर्नेछौँ।
तालीले सम्मान गर्न अनुरोध गर्दछु। सम्मानमै हाम्रो तालीको अभाव नहोस्। हवस् त, धन्यवाद। हाम्रा अग्रजलाई हामीले सम्मान गर्न पाउँदा अत्यन्तै गर्व लाग्दछ। यहाँ।
भव्य सफलताको शुभकामना पनि व्यक्त गर्दछु। अखिल नेपाल किसान राष्ट्रिय महासंघ एउटा गर्विलो इतिहास बोकेको संगठन हो। मैले सम्बोधन गर्न गए भर्खरै सम्मानित हुनुभएका अखिल नेपाल किसान महासंघ बाँके जिल्लाका संस्थापक अध्यक्ष कमरेड बेलजी प्याकुरेलज्यू र उहाँलाई म विशेष सम्मान पनि गर्न चाहन्छु। एउटा गर्विलो इतिहास बोकेको संगठन किसान हक हितको निमित्त यो संगठनले स्थापना कालदेखि अहिलेसम्म आफ्नो क्षेत्रबाट ठुलो योगदान र सङ्घर्ष गर्दै आएको कुरा तपाईँ हामी बीचबाट छिपेको छैन। नेपाल कृषि प्रधान देश, यहाँ 90% भन्दा बढी जनताहरू कृषिमा आधारित थिए। हामीले हिजोसम्म चामल निर्यात बङ्गलादेशमा गर्थ्यौँ, भारतमा गर्थ्यौँ, मसुर निर्यात बङ्गलादेशमा गर्थ्यौँ, तर विडम्बना अहिले हामीले हजारौँ क्विन्टल चामल भारतबाट आयात गर्छौँ, हजारौँ क्विन्टल दाल हामीले भारतबाट आयात गर्छौँ, बङ्गलादेशबाट आयात गर्छौँ। यसलाई व्यवस्थित गर्नको निमित्त यो नेपाल जुन हामीले कृषि प्रधान देश भनेका छौँ, यसलाई चाहिँ साँच्चै नै कृषि प्रधान देश बनाउनको निमित्त कृषि क्षेत्रमा आमूल परिवर्तन र महत्त्वपूर्ण क्रान्ति हुनुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। आज नेपाली किसानले उत्पादन गरेका तरकारीहरू, अनाजहरू हामीले त्यसका बजार पाउन सकेका छैनौँ। जसले गर्दाखेरि किसानले उत्पादन गरेका थुप्रै टमाटरहरू बजारमा नबिकेर बाटोमा फालिएको अवस्था, किसानका दुध बाटोमा पोखिएको अवस्था, किसानले बेलामा मल बिउ बिजन नपाएको अवस्था, हामी भन्दैछौँ कृषि प्रधान देश। यसलाई व्यवस्थित गर्नको निमित्त, कृषिको बजारीकरण गर्नको निमित्त, किसानको उत्थान गर्नको निमित्त, किसानले उत्पादन गरेका काम चिजहरूको चाहिँ बजार व्यवस्थापनको निमित्त यो देशमा नेपाल कम्युनिस्ट पार्टी एमालेको एकल सरकारको, बहुमतको सरकारको आवश्यकता छ। जबसम्म देशमा एउटै पार्टीको बहुमतको सरकार बन्दैन तबसम्म त्यो देश अस्थिरतातिर धकेलिन्छ, जुन अहिले भइराखेको छ। हामी कुन अवस्थामा पुगेछौँ अहिले हेर्नुहोस् त। जुन बेला पार्टीका सक्रिय अध्यक्ष स्वर्गीय मनमोहन अधिकारीले यो सरकारको नेतृत्व गर्नुभएको थियो, त्यो बेलामा हामीले नेपाली जनताले प्रत्याभूति हुने खालको केही काम गर्न